यो हो नि त, यो खाएको भने यो पराकाष्ठा भन्छ। ल हेर्नुहोस् त, यो पुरै होइन यो, ल हेर्नुहोस् यो होइन। ल सरलाई नि यसो हेर्दा हामीलाई मात्रै सरलाई एउटा जान्नै चाहेको भए सरलाई पनि यसो हेर्दा यो जीआई पाइप ख्या लाग्न नहुने हो भन्ने चाहिँ छ होइन?
त्यो केमिकल ग्याल्भनाइज आइरनको थिकनेस हो, ग्याल्भनाइज आइरन भनेको त्यसलाई।
सिधै हामी सामान्य भाषामा भन्दा नलाग्न पर्ने होइन। जनप्रतिनिधिज्यू मलाई सोधेन भन्नु होला फेरि, हो नि होइन? हो नि त, यहीँ भएको अब यो दाई होला, यो भाइ होला, दाई सेता खान भाइ उहाँ चाहिँ खैरे भए लगाइदिनु रङ, यो पनि राम्रो देखाउने हो सर। ट्याक्कै यिनलाई पनि रङ लगाइदियो, पोललाई रङ लगाएर चिटिक्क पार्ने हो, रङ लाउनै मिल्ने हो भने यसलाई नमिले चाहिँ यसलाई नि मिल्दैन, लाई ऊ यहाँ माथि चढाएर जाने बाँदरलाई बनाउनु।
बढी भयो लाउने यहाँ।
अब हामीले तपाईँकोमा यो ल्याब टेस्ट गर्न पठाउँदै गर्दा एउटा अलिकति शङ्कास्पद कुरा के हो भने नगरपालिकाले नै भनिदिएको ल्याबमा हजुरकोमा ओके गऱ्यौँ यति बेला होइन सर। मैले आशा के राखेँ भने स्वतन्त्र व्यवसायी बनेर कम्तीमा यसलाई हेरिदिनु होला। ल्याब टेस्ट गर्दै गर्दा अब जीआईमा ख्याल लाग्दैन भन्ने कुरा सर्वविदितै छ है सर। मैले यति भन्नलाई फोन गरेँ, सरको गाडीमा म यो फलाम राख्दैछु, दुईवटा फलाम बोक्न सकिनँ, एउटा लुरे लुरे खालको फलाम बोकेर कुरा गरिराखेको छु। ख्याल आएको फलाम भन्नुहुन्न क्यारे, के भन्नु पर्ला, जीआई पाइप ख्याल आएको जीआई पाइप काँधमा राखेर बोलिरहेको छु। सरले एकदमै स्वतन्त्र भएर नापजाँच गरिदिनुहुन्छ भन्ने आशा गरेको छु सर। दर्शक महानुभावहरू, यति बेला चाहिँ म आइपुगेको छु तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 को पेरिफेरीमा, जहाँ नगरपालिकाले सडकको छेउतिर सुरक्षाका लागि, अझ भनौँ दुर्घटना नहोस् भन्नका लागि असाध्यै राम्रो काम गरेको छ। राम्रोबाट सुरु गरौँ, जहिले नराम्रो गर्यो भन्ने खालका मेरा अभिव्यक्तिहरू सुनिराख्नु भएको छ तपाईँले। मैले त्यसो भन्ने मेरो कतै त्यो हृदय होइन, कतै त्यो चेष्टा पनि होइन, कतै त्यो मेरो मनसाय पनि होइन। त्यो सुरक्षा चाहिँ यो पाइप, यो तपाईँले अहिले देखिराख्नु भएको छ, यो पाइप चाहिँ यो जीआई पाइप हो। र मैले स्थानीयबाट गुनासो भइसके पछाडि स्थानीयले जीआई भनेर लगाएको पाइपमा जीआई होइन कि जीआईमा त ख्या नलाग्न पर्ने भनिसके पछाडि एक बर्खाभरि यहाँ यो बाटो आवतजावत पनि गर्छु म, यो भिज्यो। भिजिसकेपछि पहिलो त मनमा रङ किन नलगाएको होला भन्ने लाग्यो होइन, रङ लगाइदिए भए हुन्थ्यो, यति काम गरिसकेपछि रङ लगाइदिएको भए कम्तीमा यो पाइप बस्थ्यो होला भन्ने लाग्यो। त्यस पछाडि यसका अलिकति रिसर्च गर्दा यो जीआई पाइप भएको र जीआई पाइपमा ख्या नलाग्ने कुरा थाहा पाइसके पछाडि हामीले अलिकति यसलाई भिजिट गऱ्यौँ। यो तपाईँले देख्नुहुन्छ, अलिकति अगाडि आउनुहोस् त, यहाँ यो मजाले यो ख्या लागेको देख्न सकिन्छ। यसलाई हेर्नुहोस्, यो होइन, यो ख्या हो। अब यसलाई अलिकति हामी परसम्म देखाउँ। तपाईँलाई यहाँ यो कहाँदेखि कहाँसम्म ख्याल आएको छ भनेर म तपाईँलाई देखाउँछु। यो पाइप चाहिँ यो माथि पद्मचक्र स्कुलबाट तपाईँको यहाँ फुटुङसम्म नै यो पाइप लगाइएको छ। तपाईँलाई देखायौँ हामीले। ल हेर्नुहोस्, यहाँ यस्तो छ। यहाँ अलिकति थोरै शङ्का चाहिँ कहाँनिर हुन्छ भने यो जुन पाइप छ नि, यहाँनिर कालो रङ लगाउने एक किसिमको यो कोसिस गरिरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर अलिअलि अलिअलि कालो रङ चाहिँ लगाउने कोसिस पनि गरिरहेको छ है। अब जीआई पाइप भन्ने बित्तिकै हाम्रा दिमागमा चाहिँ के आउँछ भने यो पोल जो देख्नु भएको छ नि तपाईँले, यो पोल पनि जीआई पाइप हो होइन, यो पोल पनि जीआई पाइप हो र यो लगाइएको पाइप पनि जीआई पाइप हो। अलिकति मैले बताएँ, अलिकति के बताएँ भने यहाँ चाहिँ 100 mm को यो नगरपालिकाबाट लिएको आधिकारिक पेपर हो, जो पेपरका आधारमा यसलाई भुक्तानी गरियो। यहाँनिर के भनिएको छ भने क्वालिटी 100 mm होइन, medium quality 100 mm and medium quality 80 mm भनेर यसरी लेखेको छ दुईटा होइन, दुई किसिमको पाइप यो हुनुपर्ने हो होइन। यहाँनिर यता स्टिकर छापहरू पनि अलिक कम देखाएको छ, यो लामो पाइप भएर पनि होला। म तपाईँलाई देखाएँ, यहाँदेखि तपाईँ उहाँसम्म नै यो उतैसम्म यस्तै यस्तै प्रक्रियाको छ होइन। ल हेर्नुहोस्, यो यहाँदेखि लिएर तपाईँ त्यहाँ लास्टैसम्म अझ अलिक अगाडि जाने हो भने त यो अझ असाध्यै नै ख्याल आएको देखिन्छ। अलिकति देखाउँ, अलिकति माथिसम्म गएर देखाउँ। अब यहाँनिर हामीले यहाँहरूलाई भन्न खोजेको, यहाँहरूलाई देखाउने नि त यो हो नि त, यो खाएको भने यो पराकाष्ठा भन्छ। ल हेर्नुहोस् त, यो पुरै होइन यो, ल हेर्नुहोस् यो होइन। ल अब यो यदि जीआई पाइप हो भने त कम्तीमा केही वर्ष ख्या नलाग्न पर्ने होला होइन। हो चाहिँ के, हामी कन्फ्युजमा पनि छौँ। र यसरी स्थानीय तहमा विकास भइराख्दा खुसीको कुरा एकातिर हो, विकास स्थानीय तहले विकास गर्यो, विकास गर्नुपर्छ, विकास हुनु राम्रो कुरा हो। यहाँबाट दुर्घटना भइरहेको अवस्थामा वडा परिवारले वा पालिका परिवारले यो किसिमको काम गर्नु यो आफैमा सराहनीय काम हो। तर यो काम हुँदै गर्दा या त यसलाई जीआई नहालिकन फलामकै हालिदिएको भए हुन्थ्यो। फलामको हाल्दा त यसलाई प्राइमर लगाएर रङ लगाउने एउटा अर्को बाटो हुन सक्थ्यो। तर जीआई भनेर हालिसकेपछि हेर्नु न यहाँ होइन, उहाँ दाई उहाँ भाइ होइन त, उहाँ दाई हो बिचरा होइन, दाई सफा चिटिक्कै हुनुहुन्छ, अग्लो पनि हुनुहुन्छ, भाइ यहाँ मजाले ख्याल आएर बस्नु भएको छ। अब यो भाइ नै हो भने पनि यो कतिसम्म के हुन पर्ने हो होइन, यसको चाहिँ हामीले जान्ने एक किसिमको कोसिस गरिरहेका छौँ। अब यसलाई हेरौँ, यहाँ अलिकति उतैसम्म यो लगभग समग्रमा सबै यस्तै नै छ, जता जता गए पनि यसको आकार प्रकार यही नै हो। र अब यहाँनिर मैले यहाँबाट बोल्न चाहेँ, यसलाई यहाँहरूले कसरी बुझिदिनु पर्यो भने यो पनि समग्रमा दर्शकलाई मैले के बताउन चाहेँ भने हामीलाई नगरपालिकाबाट प्राप्त पेपर, आधिकारिक प्राप्त पेपर जसबाट यो भुक्तानी भयो, जुन मापदण्डमा रहेर निर्माण व्यवसायीले काम गरे त्यस पेपर अनुसार यहाँ 100 mm मिडियम क्वालिटीको 100 mm को पाइप यहाँ लगाइएको छ र अर्को चाहिँ 80 mm जो मिडियम क्वालिटीकै पाइप यहाँनिर लगाइएको छ। सिधा भाषामा, सरल भाषामा जीआई पाइप भन्ने बित्तिकै जीआई पाइपमा ख्याल लाग्नु हुन्न भन्ने मानसिकता बोकेका हामी र साँच्चीकै के हो त भनेर हामीले नगरपालिकालाई समन्वय गरिसके पछाडि नगरपालिकाबाट नै अब यति बेला यसलाई ल्याबमा लिएर जाने, ल्याबमा लिएर गएर ल्याब टेस्ट गरे पछाडि मात्रै यसको चाहिँ हो के सत्य भन्ने कुरा पत्ता लगाउने कुरा भएको छ। अब एकैछिन पछाडि हामीले वडाका वडा प्राविधिक र ल्याबका आदरणीय महानुभावहरूलाई बोलाएका छौँ। हेरौँ यस पछाडि के हुन्छ, म तपाईँलाई अपडेट गर्छु। दर्शकलाई हामीले के चाहिँ जानकारी गराउन चाह्यौँ भने खैर यो पाइपको मापदण्ड वा यो पाइप साँच्चीकै यो पेपर अनुसारै रहेछ भने पनि हेलो नगरपालिका, तपाईँले यसमा या त तपाईँले यसलाई जीआई पाइपै लगाउनु पर्थ्यो जो हामीले त्यो पोलमा देख्छौँ, जो आम नेपालीले बुझ्छ, जुन भाषा बुझ्दा हेर्दा र देखिन्छ त्यही नै हुनु पर्थ्यो। Otherwise you have option, steel pipe थियो होला वा फलामका पाइप पनि थियो होला, तपाईँले त्यो दुई मध्येमा एक रोज्न सक्नुहुन्थ्यो होला। यदि फलामको पाइप यहाँ लगाइन्थ्यो भने, मैले अघि पनि भने अहिले पनि भन्छु, यहाँ रङ रोगन हुन सक्थ्यो होला, पहिलो प्राइमर लगाइन्थ्यो होला पहिलो कोट, दोस्रो कोटमा रङ लगाइन्थ्यो होला, त्यस पछाडि यो कम्तीमा सुरक्षित हुन्थ्यो होला, केही वर्षको तलमाथि हुन्थ्यो होला। यद्यपि मैले फलामको पाइप लगाऊ भन्न खोजेको होइन, तर यो हो चाहिँ के, यसलाई के भनिदिने के हो, यति मात्रै यो जनताको आवाज भनेर बुलन्द आवाजले बोलेको हो। यहाँबाट जसरी हामीलाई स्थानीय नागरिकले यहाँ यस्तो यस्तो खालको भयो भने पछाडि हामी अहिले आएका छौँ समग्रमा। अबको केही क्षण पछाडि वडाको वडा प्राविधिक र ल्याब टेस्टका साथीहरू आउनुहुन्छ, त्यस पछाडि क्रमवश यसको के के हुन्छ हामी तपाईँलाई देखाउँछौँ। हस्, जीआई पाइप भनेको छ क्या सर? सरले यसो हेर्नुहुन्छ यो यहाँ के छ यो सम्बन्धी, यो 6 र 7 एकचोटि पढ्नुहोस् न।
Providing GI pipe railing post of medium quality 100 mm dia cutting insulation fraction and leverage point 1. Providing GI pipe
medium क्वालिटीको होइन, 100 र 80 mm।
100 mm dia cutting insulation fraction
यो चाहिँ के भएको भने नि खासमा जनप्रतिनिधि यहीँ हुनुहुन्छ, यहाँको स्थानीयहरूले हामीलाई गुनासो गरे, जस्तो यो फलाम पाइपमा यो ख्याल लाग्न स्वाभाविक भयो, अब त्यो जीआई पाइप त्यो पोल त्यसमा लागेको छैन, यसमा लाग्यो, सिधा हिसाबले किन लाग्यो भन्ने प्रश्न एउटा आयो। आइसके पछाडि अब यसलाई हेर्नु पर्यो होइन, के रहेछ भन्ने कुरा भयो। लाग्दैन होइन सर, जीआईमा नलाग्न पर्ने होइन, होइन सिधै हामी सामान्य भाषामा भन्दा नलाग्न पर्ने होइन जनप्रतिनिधिज्यू, मलाई सोधेन भन्नु होला फेरि, हो नि होइन, हो नि त।
हो, ग्याल्भनाइज आइरन यसलाई।
दाइले कालो चस्मा लाउनु भएको के छ दाइ, खेला देखायो नि दाइ, दाइ पनि फेरि एकदम आम मानिस जस्तै हुनुहुन्छ यहाँको जनता जस्तै। त्यही भएर अब यो गुनासो आयो, आइसके पछाडि अब हेरौँ भन्ने भयो। फेरि के छ यहाँ अलिकति शङ्का, फेरि शङ्का गर्न पर्ने पाइने ठाउँ के छ भने नगरपालिकाले नै यहाँहरूलाई बोलायो क्या फेरि।
अब नगरपालिकाले बोलाउँदा मैले एउटा के मात्रै स्मरण गराउन खोजेँ भने आज हजुरले काटेर लानुहुन्छ, नगरपालिकाले बोलाएका मान्छे होइन, फेरि जेल हुन्छ कि भन्ने डर के होइन, जेल नहोस्, यो जेल हुने ठाउँ छैन होइन, नहोस् भन्ने मात्रै हो सर।
हजुर हजुर हजुर।
अब बाँकी त हजुरहरू काम गर्ने मान्छे
अनि अब तपाईँले यहाँ 100 mm भनेको खामो जस्तो छ, 80 mm भनेको यो जस्तो छ, यो उतै भरिकाएर ल्याएर यहीँ तपाईँकै अगाडि नाप्न सकिन्छ होइन।
हो। हो ल अहिले अब के के गर्न सकिन्छ अहिले गरौँ, यहाँ हुन सक्ने चाहिँ।
थिकनेसको लागि होइन। सुन्नु सर, अब ग्याल्भनाइज आइरन भनेको हामीले पहिला सुरुमा स्याम्पल ल्याएर त्यसलाई कति ग्याल्भनाइज आइरन चाहिँ कति छ, कति पर्सेन्ट छ भनेर चाहिँ त्यो टेस्ट गर्नुपर्ने हुन्छ होइन।
हजुर ए हजुर, अब अहिले गर्न सकिन्छ के के हामीले?
अब यसलाई त अब यो जस्तै कस्तो हुन्छ भने जिआई तपाईँहरूको अब यो मेन समस्या चाहिँ खियाको भयो, जिआई कोटिङको तपाईँलाई अहिले लाग्यो होइन।
हजुर ए हजुर ए हजुर,
अब त्यसको लागि चाहिँ नि अब यसमा पनि टेस्ट गर्न सकियो होइन। अब यसमा भने चाहिँ अब यसको ओरिजिनल भयो।
तर यसको क्वालिटी नै कति हो भनेर नि हेरौँ।
अनि यसलाई चाहिँ अब एउटा के भने राउन्ड काटिसकेपछि यसो चेप्टो हुने भयो, थिच्दाखेरि चाहिँ नि यहाँ क्र्याक आउँछ आउँदैन भन्ने हेर्ने हो होइन।
ए हजुर हजुर,
अर्को चाहिँ अब तन्काएर चुडाल्दाखेरि कति थिच्छ भन्ने हो। अनि अर्को चाहिँ जुन हाम्रो जिआई भन्नुभयो त्यो केमिकल टेस्ट हो। अब जस्तै त्यो केमिकल ग्याल्भनाइज आइरनको थिकनेस कति हो
सरलाई नि यसो हेर्दा हामीलाई मात्रै सरलाई एउटा जान्नै चाहेको भए सरलाई पनि यसो हेर्दा यो जिआई पाइप ख्या लाग्नु नहुने हो भन्ने चाहिँ छ होइन सर?
छ छ
त्यति भएपछि म बचेँ नि त, यसलाई पनि ठिकै लागेको छ भन्ने भयो है सर।
होइन।
लु अब हामी के काट्ने कार्यक्रम हुन्छ, अब के हुन्छ हाम्रो प्राविधिक सर?
यसैले काट्ने हो।
हेर्नु यहाँ यस्तो यो चाहिँ अब ल यहीँ भएको अब यो दाई होला, यो भाइ होला, दाई सेत हान भाइ उहाँ चाहिँ खैरे भए होइन भन्नु त यो नि त जिआई हो नि त, तर यसको क्वालिटी फरक होला। करिबन कति जति हुनुपर्ने सर यो के छ यसको कति वर्ष चाहिँ ख्या नलाग्न पर्ने भन्ने खालको केही छ? 10-12 वर्ष हो?
यो चाहिँ हामीले त्यो कति वर्ष भन्ने चाहिँ छैन, हामीले चाहिँ त्यो हेरेको छैन, स्पेसिफिकेसनमै हेर्नुपर्छ होइन सर।
हजुर हजुर।
अब हामी चाहिँ के भन्दाखेरि मोटोमोटो ख्याल लाग्नु नपर्ने हो। त्यो टेस्ट गर्दाखेरि अब कहाँको सोर्स हो, कुन कम्पनी हो, यहाँ त अब त्यहाँनिर त्यहाँ त छैन होइन
खोइ के निकिता कि के अनिता भन्ने छ कम्पनी?
भन्ने छ। अब यसलाई चाहिँ अब यो चाहिँ काटेर हेर्नुपर्ने हुन्छ।
निकिता कि अनिता छ उता हेरौँला अहिले छ।
अनि जुन कम्पनी हो त्यसको माल पनि ल्याएर चेक गर्नु,
कम्पनीको पनि स्याम्पल
कम्पनीको स्याम्पल हेर्छ नि त। अब यसमा त खिया लगाइसक्यो, कति कति जिआई, अब जिआई उडेर गइसक्यो भने कति पर्थ्यो भन्ने कुरो त यहाँ थाहा हुन्छ।
जाम न त हेरौँ, त्यहाँ माथि हेरौँ, नाम पनि त्यहाँनिर छ।
सर त्यो चाहिँ मैले हेरेको छैन कति वर्षमा भन्ने कुरो होइन। यो ग्याल्भनाइज पर्सेन्ट चाहिँ हेर्ने हो सर, ग्याल्भनाइज कोटिङ चाहिँ कति छ भनेर हेर्ने हो।
केही पछाडि त यो पनि बुढो हुन्छ होला, तर यति चाँडै यो चाहिँ बुढो भयो क्या यो। छिटो आयो भन्ने
अब त्यो चाहिँ अब यसको ओरिजिनल स्याम्पल छ भने त्यसलाई नै अब खिन्छ नि त। अनि ग्याल्भनाइज कति वेट घट्यो भन्ने हुन्छ।
यहाँ लेखेको जुन छ नि सर, यसमा हेरेर भन्नुपर्दा होइन सर, हामीले यो हेर्ने हो नि त। यहाँ मिडियम क्वालिटीको भनेको छ होइन, 100 mm भनेको छ, 80 mm भनेको छ,
यो क्वालिटीसँग मिल्दोजुल्दो जिआई ग्याल्भनाइज आइरनको ग्याल्भनाइज पर्सेन्टेज पुग्नु पर्यो, त्यति हो हेर्नुपर्ने चाहिँ।
अब ग्याल्भनाइजको भन्ने भयो है, अब त्यसको अनुसार हेर्नु पऱ्यो, त्यही भएर।
पुग्नु पऱ्यो र यो ख्या नै लाग्नु भएन भन्ने हो क्या हाम्रो माग त। कसरी लाग्यो त के जिआई होइन फलाम भनेर हाल्नु पऱ्यो, यो फलाम हुनु पऱ्यो क्या।
अब होइन ग्याल्भनाइज सुन्नु सर,
अब भनेको यो फलाम हुनु पऱ्यो के
अब कसरी काट्ने भन्नुहुन्छ तपाईँ? अब एउटैको तिन ठाउँमा काट्यो भने एउटाको एउटै चेक गरेर आइहाल्यो होइन। अब जस्तै यसको थोरै काटेर
त्यो किन पऱ्यो परेन, कसो गर्ने यो प्राविधिक सरले भन्नुहुन्छ कसो गर्दा हुन्छ?
त्यसको ल्याबको मेकानिजम के छ, तपाईँले ल्याब टेस्ट गर्दाखेरिको मेकानिजम के छ त्यही हिसाबमा काट्नु। यो लगभग लगभग माथिसम्मै छ।
हजुरहरूले कसरी गर्नु भएको छ?
कुन ठाउँमा काट्ने भन्नु, हामी काटेर ल्याउँछौँ।
तपाईँहरू अरू गर्दा होइन यति हामीले त्यो भएर हजुरहरूलाई
एउटा चाहिँ ग्याल्भनाइजको होइन त मेन समस्या चाहिँ।
पहिला ख्याल आएको, दोस्रो यसको क्वालिटी पनि हेर्ने हो होइन?
हाम्रो के हो भने यो तपाईँहरूको चाहिँ टोटल लेन्थको हिसाबमा कहाँ कहाँ लिएर काट्नुपर्छ त्यो तपाईँहरूको आफ्नो मेकानिजम अनुसार काट्नुहोस्।
हो आफ्नो हो।
त्यो भएर हामी काटेर हजुरहरूलाई
भोलि बिहान सर यसो पनि छ है, अघि पनि भने नगरपालिकाले यहाँहरूलाई बोलाएको, मैले बोलाएको होइन नि त।
हजुर
हामीले फेरि अर्को बोलाउँदाखेरि त्यसले अन्त अन्तबाट काट्यो, यसले कटाइ गलत भयो भनेर नभनोस्।
होइन सुन्नु सर, तपाईँ के भन्दाखेरि एउटा हामी नगरपालिकामा हाम्रो चाहिँ नि जस्तै धेरै ल्याबले चाहिँ अब हामी सूची दर्ता हुने गरी पाऊँ भनेर गरे हुन्छ, धेरैले गरे हुन्छ।
हजुर
अब हामीले पनि गरौँ भनेर गरेको हो र हामीले पनि अब सबैले गरे हुन्छ, तपाईँ जोसुकैले बोलाउनु पाउनुभयो
त्यो मान्छे आउँदा 19-20 होस् क्या सर, त्यो मान्छेले 19-20 होस्, ऊ आउँदाखेरि होइन रहेछ सरहरूले त हामीलाई झुकाउनु भएछ भन्नुहोस्।
होइन। तपाईँले जतिवटा ल्याबलाई लाउन पनि सक्नुहुन्छ तपाईँले। अब चाहिँ नि
लगाउने हजुरलाई नै हो, अहिले फेरि हामीलाई चित्त नबुझेर अर्को मान्छे बोलाउँदा अर्कै नहोस् भन्ने कुरा
हो तपाईँले होइन, तपाईँले अब जुनसुकै अब चाहिँ सूचीकृत भएको ल्याबहरू जुनसुकैले लाउनु पाउनुहुन्छ कि
सरले कुरा बुझ्नु भएन क्या। अहिले सरले जहाँ जहाँबाट काट्न पर्ने ठाउँबाट काटिदिनुहोस् भने क्या।
त्यो हुँदैन क्या सर। तपाईँले देखाउनुहोस्, हामी काट्छौँ, अनि त्यसबाट टेस्ट गर्छौँ।
होइन यसको हुन्छ होला नि त, यहाँ यहाँ काट्ने भन्ने हुन्छ कि के हुन्छ त्यस?
होइन सर, अब के भन्दाखेरि हामी टेस्ट गरेपछि हामी रोज्ने हामी काट्ने भन्ने हुँदैन
यो
ए हजुर ए
होइन। अब तपाईँहरूले देखाइदिनुहुन्छ, हामी काट्छौँ, गएर टेस्ट गर्छौँ।
तपाईँहरूले यहाँको यो काटेर यो चेक गर्नु पर्यो, यो लगेर भनेर चाहिँ हामीले त्यो ठाउँमा काटेर लाने।
ल अब प्राविधिक सर र हामी हेर्छौँ त्यसो भए। लु आउनुहोस् ल। ल कहाँबाट काट्ला हुन्छ सर? अलिक बढी नै खाला आएको हेरौँ न त। यहाँ यो कालो मुसो नै दलिया जस्तो झोक्छ।
अब यसो यो घरधनीहरूले
यो रङ त हो, ऊ के हो, रङ नै हो।
कालो लगाएको
यो ऊ होला तपाईँको, यो त्यो मोबिल हुन्छ नि, मोबिल डढे मोबिल सोबिल चल्दै होला कि
ए घर अगाडि असाध्यै नराम्रो भयो भन्ने लाएर उहाँहरूलाई पनि बिचरा
मोबिल चल्दै होला है सायद।
अब लाउने प्लानिङ चाहिँ छ।
तपाईँको हातमा लाइसेन्स छ,
अब तपाईँहरूको यो
लागिसक्यो।
मोबिल हो यो,
छिरो, अब यो हजुरहरूको यो छिटो माना भयो भने चाहिँ हामी फेरि यसलाई लगाएर अब कुन कलर लाउने सोचेर अनि कलर लगाउँ
मोबिल हो यो, मोबिल हो यो।
ठिक छ, ठिक छ, लगाउनु मिल्ने रहेछ।
पछि चाहिँ तपाईँहरूको टुङ्गो
लगाइदिनु रङ, यो पनि राम्रो देखाउने हो सर। ट्याक्कै यिनलाई पनि रङ लगाइदियो, पोललाई रङ लगाएर चिटिक्क पार्ने हो, रङ लाउनै मिल्ने हो भने यसलाई नमिलेपछि यसलाई नि मिल्दैन, बढी लगाइदिने, पिलर लगाइदिने, ऊ यहाँ माथि चढाएर जाने बाँदरलाई बनाउनु पर्छ।
ला होइन बढी भयो भने लाउने हो, क्लियर कुरो। यहाँ होइन सुन्नु
डन्डी टेस्ट भनेको 32 mm भन्दा बढी छैन होइन।
ए हजुर,
यसलाई टेन्साइल स्ट्रेन्थको टेस्ट गर्न मिल्दैन, चुडालालाई
मिल्दैन।
ए हजुर,
सानो छ भने गर्ने हो होइन। एउटा ग्याल्भनाइज आइरन भन्ने टेस्ट हुन्छ, एउटा चाहिँ यो गोलाई काटेर हामी थिचेर हेर्छौँ, त्यसमा क्र्याक कस्तो आउँछ त्यही नै हेर्ने हो, अरू केही पनि हो।
कम्प्रेसन टेस्ट र पर्सेन्टेज अफ ग्याल्भनाइज चेक हुने ठिक छ।
कम्प्रेसन टेस्ट हो, त्यति मात्रै हो।
त्यसलाई थिच्ने र हेर्ने
भने कति लामो काट्न पर्यो?
एउटा के हुन्छ भने एउटा स्ट्रेन्थ हुन्छ नि, रडहरूको त समान हुन्छ नि। नेपालमा अब 32 भन्दा बढीको छँदै छैन रडहरूमा, अब यो त छिर्दैन। अब यसले माथि चुनाले चेक गर्नु चाहिँ मिल्दैन। यसको एउटा गोलाइको भागलाई चाहिँ यसरी थिच्दाखेरि हल्का थोरै थिच्दाखेरि चाहिँ त्यसमा चाहिँ नि चर्किन्छ चर्किँदैन, बेन्डिङ भनौँ न, बेन्डिङ टाइपको चाहिँ हेर्नुहुन्छ। अब तपाईँले नारायणी स्टिल भनेर ल्याउनु भयो, नारायणी स्टिल भनेर चाहिँ नि कम्पनी
के हाल्दैछ। अब यसमा तपाईँ कस्तो छ भने यसमा हामीले कम्पनी कोड गर्न मिल्दैन, नगरपालिकाको कुनै पनि स्पेकमा हामीले कम्पनी कोड गर्न मिल्दैन। भोलि यो तपाईँ जगदम्बा छ, अरू के छ होइन, जगदम्बा पनि छ, अर्को के दुई थरी त मैले
अमेसी
उनीहरूले आफै सर्टिफाई भए एनएसबाट सर्टिफाई भएर त काम गरेर
अम्बे छैन, यो अम्बे होइन, यिनीहरूको छ। यो भएपछि चाहिँ हामीले यहाँ तपाईँ जगदम्बा भनेर लेखिदिनु मिल्दैन क्या। जस्तै स्टिलको तपाईँको स्टेनलेस स्टिलको तपाईँको जिन्दाल कम्पनी भनेर लेख्न मिल्दैन।
जसरी यो अहिले कम्पनीको नाम देख्यो, यो त कम्पनी फरक कम्पनी हो नि होइन सर?
अनि त्यही त होइन, कम्पनी चाहिँ देखियो, यो कम्पनीलाई ब्यान गर भनेर हामीले भन्न मिल्दैन क्या।
होइन। यो लेखौँ
ए
यो कम्पनीको क्वालिटी चाहिँ हामीले चेक गर्ने हो, कम्पनी जुनसुकै हाल्न पाइयो।
ए हजुर, ए भनेको उसले के अरे निर्माण व्यवसायीले यो क्वालिटी बराबरको ल्याउनु पऱ्यो, कम्पनीसँग मतलब भएन।
कम्पनीसँग।
हामीलाई यो मिडियम क्वालिटीको चाहियो, पर्सेन्टेज अफ ग्याल्भनाइज कति हुनुपर्छ ल्याबले चेक गरेर आउने हो। यो
सरहरूले भन्दा ख्या नलाग्ने हुनु पऱ्यो भन्ने नि हुन्छ नि होइन?
हुन्छ।
होइन त त्यो चाहिँ
कतिपय होइन, कतिपय चिजमा मोइस्चर कन्टेन्टले यसलाई असर गर्छ भनेको छ होइन। अघि मैले हेरेँ कि तपाईँले पछि नि तपाईँको एटमोस्फियर एयरमा मोइस्चर कन्टेन्ट भनेको हावा धेरै चल्ने ठाउँले यसलाई असर गर्छ भनेको छ।
कति ठाउँमा भने सबै ठाउँमा हावा चल्दैन नि।
कतिपय होइन, सबै ठाउँमा भने होइन, मोइस्चर कन्टेन्टले मात्रै यसलाई असर गर्छ भनेको छ। त्यो के हो,
पदम चक्र स्कुलदेखि फुटुङ चौरसम्म होइन यो होइन, अब त्यो त्यहाँसम्म सबै ठाउँमा त्यो खालको त
धेरै यो बाटोमै हो, यो यस्तो रिक्स भएको ठाउँमा हाले हो, सिधा स्ट्रिट बाटोमा हालेको छैन, जहाँ जहाँ एक्सिडेन्ट बढी भयो गाडीहरू ठोकेर तल जाने ठाउँहरूमा हालेको छ।
हो, त सबै ठाउँमा देख्यो क्या यो।
एउटा कुन काट्ने हो सर भनिदिनु त।
ल सरले डक्टरहरूलाई चाहिँ अनिवार्य उपस्थिति, त्यहाँ जाहिर खान मन छ भने छैन भने परेन भन्नु, जाहिर खाने जतिलाई चाहिँ बोलाउनुहोस्।
80 mm
सरहरूलाई गएर भने पछाडि उता नगरपालिकामा गएर कुन पाइप हाल्यो त हजुर भनेर सोधेको, जीआई पाइप हाल्यो भनेर दिनुभयो उहाँहरूले लिखित मलाई। अनि दिइसके पछाडि चाहिँ उहाँहरूलाई बोलाएर अब यसलाई काटेर लगेर ल्याबमा चेक गर्ने, जीआई चाहिँ हो कि होइन त यो भनेर चेक गर्नु हो।
हजुर, यही त्यति हो, खास यहाँ लाग्छ।
अनि पछि फेरि लाग्छ यहाँ, तर अब जीआई नै हो रहेछ भने अब रङ लाउनु पर्ने कस्तो खालको जीआई हो यो होइन, त्यो चाहिँ नगरपालिकाले जवाफ दिन्छ, त्यसका लागि यो हेरेको अहिले।
ए
कति राम्रो सामान आउँछ त, सिस्टमै ठिक छैन त। अनि टेन्डर खुल्ला छ, बिलोमा काम गरिरहेको छ, अनि कसरी भ्याउँछ?
सबैको छ
यस्तै भएर त गरिरहेको छ नि।
गर्छ, नसकी लाग्छन् विधेय किन गर्छ लगानी, आफ्ना करोडौँ रुपियाँ लगानी किन लगाउँछ होइन?
हो नि, हो नि।
गर्ने हजुरहरू जस्तो मान्छेले हो बाबु, हामीलाई त के थाहा हुन्छ र होइन।
हो
ल्याएर हालिदियो, हेऱ्यौँ त्यति हो। हामीलाई कस्तो छ, सुन हो कि पित्तल हो कि के थाहा
एउटा कुरा चाहिँ जीआईमा चाहिँ ख्याल लाग्दैन, यो चाहिँ हरेक अघि हामीले इन्जिनियर साहबलाई नि सोध्यौँ के हजुर लाग्छ त भनेको लाग्दैन, लाग्दैन लाग्दैन।
हो, लाग्दैन। हजुर, यसको पत्ता लगाउनु हुनु।
तपाईँको सेकेन्ड मिडियम क्वालिटी भनेको यसले चिनिन्छ क्या, ठाउँ ठाउँमा कलर छ नि यो हो क्या।
ए हजुर
हाल्ने बेला अर्को हालेको छ क्या यो।
हो र,
पोटासनमा अर्को छ होइन, हाल्ने बेला यो यस्तो ख्याल लाग्छ लाग्दैन नि।
त्यही त यो कसरी लाग्यो भन्ने कुरा हो क्या।
दुर्घटनाको सुरक्षा गर्नुपर्छ भनेर हामीले जीआई पाइप भनेर राखेको र अब यो कुन कम्पनीबाट आयो, जब जनताबाट गुनासो आयो जीआई पाइपमा त ख्याल लाग्नु नपर्ने, किन ख्याल आयो भन्ने जनताको गुनासो आइसकेपछि आज तपाईँ पत्रकार आएर जुन एउटा ल्याब टेस्ट गर्न लाग्नुभयो त्यसमा हामी पनि एकदम गौरवान्वित र खुसी छौँ। किन भन्दा यो
यो तपाईँलाई पनि लागेको हो नि, तपाईँहरू पहिला चाहिँ दुर्घटना हुनबाट बचाइयो भनेर एकातिर खुसी हुनुहुन्थ्यो, तर जब स्थानीयको गुनासो र बुलन्द आवाज आइसके पछाडि यो चाहिँ गलतै भएको हो भन्ने लाग्छ होइन?
एकदम खुसी
यहाँ त भित्र पनि ख्याल आएको छ।
होइन। अब यो गलतै भन्नलाई त अब भोलि तपाईँहरूले काटेर लिएर जाँदै हुनुहुन्छ।
हामीले भन्दा नि ल्याबले, नगरपालिकाले पठाएको ल्याबले
यसको अब यसको नगरपालिकाको अब ल्याबले यसको परीक्षण गरेर यसको प्रतिवेदनै देला। अब यो कुन, अब यो एउटै कम्पनीको हो कि अब कम्पनीको बदमासी हो कि कुनै अब कम्पनीले बदमासी गरे हो भने हामी कम्पनीसँग जानुपर्ने हुन्छ। त्यसो भए हुनाले अब तपाईँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो। हामी जनप्रतिनिधिको तर्फबाट तपाईँहरूले यो ल्याबमा जुन लान लाग्नुभयो जुन
तपाईँहरूले ख्याल लाग्दैन, जीआई भएपछि राम्रो हुन्छ भनेर मगाउनु भएको त होला नि।
राम्रो हुन्छ भनेर हामीले ख्याल लाग्दैन, यो सुरक्षित पनि हुन्छ, टिकाउ पनि हुन्छ र बलियो पनि हुन्छ भनेर हामीले लगाएको हो। यसमा दुई मत छैन।
यदि ख्यानै लाग्थ्यो भने त फलामै मगाइन्थ्यो होला।
यदि ख्यानै लाग्थ्यो भने हामी अर्कै किसिमको ल्याएर रङसङ लगाएर हामीले लगाउँथ्यौँ। अब यसमा ख्याल लाग्दैन भन्ने हिसाब किताबले नै हामीले लगाएको हो। अब यसमा जनप्रतिनिधिको कुनै पनि दोष छैन। हामीले यसलाई पहिला सुरुमै अब यो ख्याल लाग्दैन भनेर लगाएको हो। अब यो कसरी ख्या आयो, आज जनताहरूको पनि गुनासो आयो, तपाईँहरू आउनुभयो। हामी तपाईँहरूले गरिराखेका कामलाई हामीले दिनुपर्ने सहयोग र हामी उपस्थिति हुनुपर्ने ठाउँमा सो स्पष्ट तरिकाले हामी उपस्थित भएको छौँ।
ठिक छ,
र अब यो विषयमा तपाईँहरूले नै उ गरेर अब यो उद्योगसम्म जानुपर्ने हो कि यो कम्पनीसँग जानुपर्ने हो कि नगरपालिकामा जानुपर्ने हो कि अथवा ओडाइमा आएर भोलि भन्नुपर्ने हो, यो तपाईँहरूको ल्याब टेस्टबाट जे आउँछ अब त्यो कुरो चाहिँ नि अब ल्याब गरेपछि थाहा हुन्छ।
ल्याब गरेपछि थाहा लाग्छ। सर हजुर, हामीले काट्ने कार्यक्रम सक्यौँ होइन सर?
हजुर हजुर
अब यो फलाम हातमा लिएर बोलिरहेको छु म यति बेला है, साथीहरू पनि हुनुहुन्छ यहाँ।
हजुर
अब हामीले तपाईँकोमा यो ल्याब टेस्ट गर्न पठाउँदै गर्दा एउटा अलिकति शङ्कास्पद कुरा के हो भने नगरपालिकाले नै भनिदिएको ल्याबमा वा नगरपालिकाले यसमा काटौँ न भनेर वा यसमा लैजाउँ भनिसके पछाडि हामीले हजुरकोमा ओके गऱ्यौँ यति बेला होइन सर? मैले आशा के राखेँ भने स्वतन्त्र व्यवसायी बनेर कम्तीमा यसलाई हेरिदिनु होला। ल्याब टेस्ट गर्दै गर्दा अब जीआईमा ख्याल लाग्दैन भन्ने कुरा सर्वविदितै छ है सर। मैले यति भन्नलाई फोन गरेँ, सरको गाडीमा म यो फलाम राख्दैछु, दुईवटा फलाम बोक्न सकिनँ, एउटा लुरे लुरे खालको फलाम बोकेर कुरा गरिराखेको छु। ख्याल आएको फलाम भन्नुहुन्न क्यारे, के भन्नु पर्ला, जीआई पाइप, ख्याल आएको जीआई पाइप काँधमा राखेर बोलिरहेको छु। सरले एकदमै स्वतन्त्र भएर नापजाँच गरिदिनुहुन्छ भन्ने आशा गरेको छु सर।
एकदम एकदम। अहिले त्यसमा सरहरूमा यस्तो अब सरहरू नै उपस्थित हुनुहुन्छ भने समस्या भएन, नजिकै छौँ हामी।
कहिलेसम्म यसको रिजल्ट पाउँछौँ सर?
त्यो स्याम्पल आयो, स्याम्पल आएपछि म हजुरलाई कुरा गर्दा पनि भयो।
मलाई कुरा गर्दा नि भयो, मलाई कुरा गरेपछि मैले आम नागरिकलाई तपाईँको खबर पुर्याउन सक्ने भएँ सर।
ल हुन्छ हुन्छ, म हजुरलाई नै खबर गरौँ।
कहिलेसम्म पाइन्छ यसको रिजल्ट?
त्यही त, म त्यो स्याम्पल आयो, स्याम्पल आएपछि के के टेस्ट गर्ने त्यो हामी उ गर्छौँ। अनि त्यसपछि अब यदि टेस्ट हेर्न आउनुहुन्छ भने पनि भोलि सकिहाल्यो, आउँदा नि भइहाल्यो।
हजुर
अब नत्र भने रिपोर्ट यो दिन पाइन्छ भनेर म सरलाई खबर गरौँला है त।
हुन्छ हुन्छ सर, त्यसै गरौँ। सरले जति सक्दो चाँडो, एक हप्ता बढीमा
अब बढीमा एक हप्ता।
ल हामीले 1 विक हजुरलाई वेटिङ गऱ्यौँ। मैले आशा गर्छु यो रिजल्ट फेरि दोहोऱ्याएर पुनः फेरि अर्कैकोमा जीआई पाइपमा ख्याल आयो लौ न हजुर लाग्छ कि लाग्दैन भनेर प्रश्न गर्नुपर्छ है।
त्यस्तो हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन।
हस् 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 हस्, नमस्कार सर, हस् हस्। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेलासम्म तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 को सडकको यतातिर छेउतिर जहाँ जीआई भनिएको पाइपमा ख्याल आइसके पछाडि, स्थानीयहरूको गुनासो आइसके पछाडि हामीले वास्तवमा नै यो पाइपमा ख्याल लाग्नुको कारण के हुनसक्छ वा ख्याल लाग्न पर्ने हो या पर्ने होइन हो चाहिँ के भनेर नगरपालिकालाई सोधिसके पछाडि, आधिकारिक रूपमा पेपर मगाइसके पछाडि, एस्टिमेट भएदेखिका भुक्तानी भएसम्मका पेपर मगाइसके पछाडि यति बेला भने प्राविधिकहरूलाई बोलाएर अहिले ल्याबमा पठाउने काम भएको छ। आशा गरौँ यो ल्याब रिपोर्ट आइसके पछाडि के रहेछ, कस्तो खालको बुट्टा भरिएको फलाम रहेछ, यो जान्न बाँकी छ। भेट्दै गरौँ। हस्, नमस्कार।